So refreshing good morning guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाक छु। भारी अविरल वर्षा लगातार परिरहेछ 3 दिन यतादेखि। यो बाटोको पानीहरूले उभिन समेत पाएको छैन। कहाँ कहाँ के के क्षति भयो त्यो त मलाई थाहा छैन। केही भिडियोहरू देखिरहेको थिएँ मैले, विभिन्न ठाउँहरूमा चाहिँ पानीहरू पुरै जलथल भएको देखिरहेको। तर झन् हामी चाहिँ एकदम लक्की एरिया परेछ क्या। यहाँनिर चाहिँ न टाइफुन आउँछ, न सुनामी आउँछ, न त्यो पानी परेकोले कुनै असर गर्छ, केही असर गर्दैन कि, एकदम लक्की ठाउँ जस्तो लाग्छ। अनि आज चाहिँ शनिबार बिहानै हिँड्दै गरेँ काममा, धेरै लामो समय पछाडि काममा जाँदैछु बिहानै। बिहानको काम चाहिँ एकदम धेरै गाह्रो हुन्छ हाम्रोमा चाहिँ, सब चिज काम एकदम टाइम टु टाइम भ्याउनु पर्ने हुन्छ। त्यो टाइममा भ्याएन भने भरे आउने लास्टै धेरै गाह्रो हुन्छ। अनि साथमा बेलुका बिजी भयो भने त झन् एकदमै धेरै गाह्रो हुन्छ क्या। अनि आज चाहिँ फेरि म के गर्नु, जम्मा जम्मी 2 घन्टा सुतेर काममा जाँदैछु भनेर साध्य छैन। आज एम्बापेको गेम थियो, अनि 4 बजीदेखि गेम भएकोले गर्दाखेरि राति 2 बजे सुतिहेरी 4 बजे उठेर गेम हेरेर फेरि सुत्नु पऱ्यो भनेर 5 बजीदेखि निन्द्रा फकाएको के को, बरु त्यतिन्जेलसम्म त अर्काको छोरी फकाउनु थियो भने पनि पटिन्थ्यो होला, निन्द्रा पटेन यार। मा कसम भनेको म सुत्नै पाएको छैन क्या। 2 घन्टा जति मात्रै सुतेर यता पल्टिन्छु उता पल्टिन्छु, निन्द्रा नलागेर निन्द्रा नलागेर म अनि लास्टमा नभएर अनि म काममा हिँड्दै गरेको नसुतिकन क्या। 5 बजीदेखि पल्टिँदा पल्टिँदा 7:10 भयो, निन्द्रै लागेन। अनि त्यत्तिको झुरुक्क उठेर हिँड्दै क्या काममा। अब बिजी भयो भने चाहिँ अर्डर धेरै मिस्टेक हुन्छ क्या, किनभने मलाई निन्द्रै पुगेको छैन क्या साँच्ची भन्नुपर्दाखेरि। सो त्यही हो, अब कहिलेकाहीँ त्यस्तै भइहाल्छ होइन, गर्दै भन्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ कहिले के हुन्छ होइन। अनि लगभग म चाहिँ कामको छेउ पनि आइपुगेँ। अब यस्तै छ, बिहान बिहान काममा एकदम गिद्दी हुन्छ क्या। अब अहिले मान्छे छैन, अहिले भरे आम्मा यहाँनिर पाइला टेक्ने ठाउँ हुन्न। यो मेन जक्सन हो क्या, हाम्रो जक्सन हो यहाँ, मान्छे पाइला टेक्ने ठाउँ हुन्न यार यहाँनिर। ओहो त्यस्तो हुन्छ क्या, मान्छे कहाँबाट आउँछ आउँछ। अनि मेन चोक नै त्यही हो, अगाडि काम गर्ने पसल आयो, काममा छिर्छु। ढोका झ्याप्प बन्द भएको छ, केटाहरूले अघि भर्खर बन्द गरेर गएको, कतिखेर भन्दाखेरि लगभग 2-3 घन्टा अगाडि नै त बन्द गरेर गएको। अनि सामान चाहिँ यहाँनिर आइसकेको छ क्या, यो सामान अन्डा हो। अनि यहाँ चाहिँ एकदम इमान्दारिता भन्ने चाहिँ यस्तो हुन्छ होइन, यहाँ सामान ल्याएर राखेको छ, कसैले केही गर्नेवाला छैन, लाने छैन, छुने छैन, केही गर्ने छैन। सो त्यही हो गाइज, अब काममा छिर्नुपर्ने हुन्छ। बिहान एक्लै छु, धेरै बरबराएर नै हुँदैन, अलिक छिटो आएको छु आज म। अब त्यही निन्द्रा पुगिरहेको छ नि, तर काम भ्याउँदिनँ कि भन्ने हिसाबले म छिटो आएको छु। आँखा सुनेर हेरौँ न, तरुणले पुरै धोका दिएर चाहिँ रातभरि गुवा गुवा डाका छडेर आए जस्तो भएर होला र मेरो आँखा पुरै सुनिरहेछ होला क्या, जस्तो लागिरहेछ मलाई नै। अब त्यही हो, काममा हान्छु अनि भरे एकैताल यहाँहरूलाई भेट्नेछु, यस्तो टिम है त। ल गाइज, काम पनि छुट्टी भयो। अनि मैले बिहानखेर जाँदाखेरि यहीँ बनाएको थिएँ नि त भिडियो। मान्छे हेरौँ कस्तो खचाखच छ यहाँ। यो यस्तै एरिया हो क्या, बिहान जाँदाखेरि मान्छे सुनसान थियो होइन, यता पनि यस्तै छ मान्छे मान्छे होइन, सबजनाको अब पेपर व्यवसाय चलिरहेछ नि त। अनि यो एरिया भने त्यस्तै जक्सन हो क्या यहाँनिर। त्यहाँनिर चाहिँ बसेर चिया कफी खाने, मिठो मिठो गफ गर्ने त्यो एरिया हो क्या। अनि यहाँनिर चाहिँ झैझगडा हुन्छ भनेर त्यो के सेक्युरिटीका बडीगार्डहरू क्या, यो पब्लिक एरिया हो नि त, दुनियाँभरको मान्छेहरू आउँछ। अनि हाम्रोमा चाहिँ के छ भने सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ काम सबै भ्यायो भने चाहिँ छिट्टो हिँड्न पाइन्छ क्या। आज चाहिँ म 4 बजे नै हिँडेँ, खासमा 6 बजीसम्म सिफ्ट हो, 4 बजे नै निस्केर हिँडेको क्या, किनभने म हिजो राति पनि राम्रो सुतेको छैन, मैले बिहानै भनेको थिएँ त्यो पनि। अनि बिहान काम सबै भ्याइयो क्या, मान्छे नि खासै आएन। अनि यता अगाडि हेर्नु भने त मान्छे गाँठो परेको छ, गाँठो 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 परिरहेको छ। त्यसो ल लाग्यो। अब त्यहाँ हेर्नु त मान्छे कस्तो गाँठो परिरहेको छ, गाँठो परिरहेको छ। यो चाहिँ दिनभरि चट्टसँगले काम हान्यो, अनि साँझमा आएर एकलट सुतेर उठेर अनि हो टक्क मासु फ्राईमा थियो क्या, खासै मसला पनि छैन, तेल त अब सुँगुरको मासुमा त्यसै पनि भयो। अनि टक्क यतापट्टि भुजा पनि छ। अनि यो चाहिँ रामेन मलाई लास्टै क्रेभिङ भइरहेको छ क्या यसको। अनि मैले अमिलो चाहिँ अघि नै हालिसकेको छु त्यहाँनिर भित्र, त्यो भएर अब यहाँ हालेको देखायो भने त पानी हाल्छ मान्छेहरूको मुखबाट। अनि मैले अघि हालिसकेको छु। अनि यो चट्ट खानुपर्ने चाहिँ यता जुस, यो चाहिँ म्याङ्गो जुस। ल खाएँ है त, कस्तो दामी। मैले पछिल्लो समय खालि एक टाइम काम गर्ने, अर्को टाइम भनेको चाहिँ खालि के खानेकुरा खाने, खालि त्यसकै मात्रै टेन्सन हुन्छ। अनि बाहिर गएर खानाको लागि चाहिँ छेउमा नजिकमा नेपाली पसलहरू थुप्रै छ, तर मलाई मनपर्ने खालको खानाहरू चाहिँ अलिक नजिक नजिकमा बनाउँदैन क्या, लगभग 10-15 मिनट परतिर जानुपर्छ। अनि जान झ्याउ लाग्छ क्या, जाने रुङ्नुपर्छ, टाइम नेपाली खाना बनिन टाइम लाग्छ नि त। अनि बरु त्योभन्दा चाहिँ आफ्नै हातले बनाएर खायो भने के हुन्छ भन्दाखेरि अमिलो कति लाउने, पिरो कति लाउने, नुन कति लाउने भनेर सबै आफ्नो हातमा हुन्छ नि त। मलाई मासुमा चाहिँ फेरि धेरै मनपर्ने चाहिँ फेरि सुँगुर हो क्या। सुँगुर चाहिँ मलाई फेरि लास्ट धेरै बबाल दामी लाग्छ क्या। अब यो चाहिँ यता पनि खाँदै गर्नु पऱ्यो यो भुजासँग पनि। अनि कुखुरा खायो भने चाहिँ मलाई फेरि कस्तो रिग्रेट फिल भयो जस्तो हुन्छ क्या, कुखुराको मासु बेकारमा किन खाएँ नि भन्ने लाग्छ कि। म प्रायः फेरि काममा गइहाल्यो भने पनि त्यसो खानाहरू काममा खाएर आउन्न क्या खासै। भन्नु मतलब त्यहाँको त्यो खानाहरू बनाएर बनाएर वाक्क लागेर फेरि मलाई फेरि डिफ्रेन्ट आइटमहरू नेपाली खानाभन्दा फाल्टो फाल्टोहरू चाहिँ अलिक किन किन कस्तो कति मान्छेहरूलाई चाहिँ त्यो अब नयाँ आइटम चाखौँ टेस्ट गरौँ भन्यो भने मलाई त किन किन लाग्दै लाग्दैन क्या। फेरि पिरो चाहिँ म खाना चाहिँ फेरि म जति पनि रुचाइदिन्छु, अझ त्यसमा 5वटा खोर्सानी खाइदियो भने म खाइदिन्छु कि, तर धेरैपल्ट फसिसकेको छु क्या म, त्यो भएर पिरोमा धेरै बल गर्दिनँ। खानाको लागि त म सक्छु क्या खाना त। म खानुमा चाहिँ फेरि अल्छी गर्नु मन लाग्दैन क्या। अहिले पनि म 2 घन्टा सुतेँ कामबाट आएर, अनि उठेर अनि सोचेँ एकपल्ट बाहिर गएर खाना खाने कि बा यहीँ बनाएर खाने कि भनेर। अनि बाहिर गयो भने फेरि त्यही हो क्या, मैले अघि भने त्यस्तै हुन्छ, बरु आफ्नै हातले बनाएर खायो भने सही हुन्छ भनेर। अनि भोलि चाहिँ मेरो फेरि नाइट ड्युटी छ, बिहानभर छुट्टी हो, बेलुका फेरि काम हो, यही मजा छ क्या। हप्तामा एक दिन मात्रै बिदा हुन्छ, अनि कहिलेकाहीँ चाहिँ बिहान ड्युटी परेर भोलिपल्ट बेलुका पर्दाखेरि चाहिँ त्यो छुट्टी नै भयो जस्तो भइदिन्छ क्या दिउँसोभर चाहिँ। यो भुजा हालेको थिएँ, अन्त्यमा पनि चरङको परेको थियो, मैले नहेरिकन हालेँ, सब त्यो धुलाधुलीहरू परेछ कि। रामेन चाहिँ मिठो भएछ अरूभन्दा नि। सलादको रूपमा मैले ऊ हालिदिएको थिएँ क्या, काँक्रा र प्याज, दामी भएको छ। मलाई अझ यसमा अन्डा लगाएर खानु मन लागेको थियो। अन्डा चाहिँ फेरि म प्रायः पसलमा खाना खाँदा र डेली खाइरहेको हुन्छु अन्डा, अनि आज पनि दुईवटा खाएको बिहानै, त्यो भएर नखाएको। त्यसमा झन् जामेर अन्डा हाल्नु भने झन् दामी हुन्छ जस्तो लाग्छ। अब छ्याप्पसँगले खाएर आराम गर्नुपर्ने छ। अनि भोलि लगभग छुट्टी जस्तै भइगयो, बेलुका मात्रै काम हो 4 बजीदेखि। सुरुमा यो चपस्टिक क्या चलाउन आउँदैन थियो मलाई, अनि कति लामो समयसम्म समय लियो क्या यसले मलाई सिक्नको लागि। अनि अब वर्षमा एकपल्ट दुईपल्टसम्म पार्टी भइरहेको छ कम्पनीको, एकपल्ट चाहिँ कम्पलसरी हो, अनि कहिले दुईपल्टै हुनसक्छ। अनि त्यो बेला चाहिँ बाहिर फेर खाना लिएर गएको हुन्छ, अनि त्यो बेला गाल परिन्छ भनेर सिक्दा सिक्दा अहिले चाहिँ जे होस् नजान्ने खालको चाहिँ आउँदैन, नजान्ने खालको तरिकाले चलाएको जस्तो देखिँदैन, तर पनि त्यस्तो पर्फेक्टली चलाउनु चाहिँ आउँदैन।
यहाँ र जोक्कैले सिक्नुपर्ने कुरा हो। घिनाउँछ यहाँको मान्छेहरू, अप्ठ्यारो मान्छ अनि अनौठो मान्छ। यहाँ बाहिरतिर गएर हातले खायो भने मैले पनि धेरै देखेको छु। अब म आफै रेस्टुरेन्टमा काम गर्छु अनि विदेशदेखि विदेशीहरू अब अन्य अन्य देशहरू अमेरिका, अस्ट्रेलिया कता कता आएको मान्छेहरूले चाहिँ अब उहाँहरूलाई नै त्यस्तो के फिल हुन्छ कि बा के हो होइन, जापान आइसकेपछि चाहिँ चपस्टिकले खानुपर्छ भन्ने फिल भएर हो कि के हो भने कहिलेकाहीँ भातहरू यस्तो अप्ठ्यारो गरेर खाइरहेको हुन्छ नि, चम्ची लगिदिन्छु होइन, खाँदैन क्या, ट्राई गरिरहेको हुन्छ क्या, तर आउँदैन नि त। कहिले नचल्ने मान्छेलाई आउँदै आउँदैन कि यसरी टिप्दाखेरि यो जस्तो मैले खुर्सानी टिपेँ नि आउँदैन क्या, यसो गर्दा यता चिप्लिने यस्तो हुन्छ। सो यस्तै छ गाइस, अब मेरो खाना नै खायो, यो सकिन लाग्यो। नेक्स्ट डे अब फेरि नेक्स्ट भिडियोको साथमा यहाँहरूसम्म आउने नै छु भन्दै अहिले चाहिँ म छुट्टिन्छु। हस्, बाई बाई, गुड नाइट।